आज देशभर विविध कार्यक्रमका साथ मनाइयो राष्ट्रिय धान दिवस। नतिजामुखी लेखा परीक्षणको विकास आजको आवश्यकता रहेको सभामुख डोल प्रसाद अर्यालको भनाई। जनताको मूल्याङ्कनमा अब्बल हुने गरी आफ्ना गतिविधि अघि बढाउन सांसदहरूलाई सभामुख डोल प्रसाद अर्यालको निर्देशन। कृषिलाई सम्मानित र लाभदायी पेसा बनाएर युवाहरूलाई आकर्षित गर्नुपर्ने नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको जोड। खाद्य सुरक्षा र किसानको हितका लागि जलवायु मैत्री प्रविधिमा जोड दिनुपर्छ नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको जिकिर। रासपाले बालबालिकाहरूलाई पार्टी सदस्य बनाएकोमा राष्ट्रिय सभाका सांसदहरूको आपत्ति। एमाले उपाध्यक्ष विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालत लगियो। बाँचुन्जेल कुर्सी नछाड्ने प्रविधि कम्युनिस्ट आन्दोलनका लागि बाधक रहेको नेकपा एमालेका नेता युवराज गेवालीको दावी। किसानका समस्या समाधानमा सरकारको ध्यान पुगोस्, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्र जीवित छन्, प्रलोपाका नेता जनार्दन शर्माको टिप्पणी। निजी नम्बर प्लेट राखेर सरकारी गाडी चलिरहेको भन्दै सांसदले उठाए प्रश्न। जमिन बाँझो राख्ने प्रविधिको अन्त्य गरी कृषिमा आधुनिकीकरण आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 90 अर्ब पुर्याए अवण्डा बजेट, बदनाम शैलीलाई नयाँ सरकारको प्रोत्साहन। विनियोजन विधेयक राष्ट्रिय सभामा पेश, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा बजेटका प्राथमिकता प्रष्ट। ओली प्रचण्ड सहकार्य चर्चाबारे के भन्छन् एमाले महासचिव शंकर पोखरेल, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। विश्वविद्यालयहरूमा उपकुलपति नियुक्तिमा बार्गेनिङ भइरहेको छ, नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टको आरोप। प्रधानमन्त्रीको टिमले राजधानी ठेक्का तुरन्त रद्द गर्नु भन्दै चर्को दबाब दिएपछि विभागका कर्मचारीले गुहारे परराष्ट्र मन्त्री। तपाईँको नेतृत्वमा कम्युनिस्टहरू एकता हुने हो भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रश्न। नेपाली कम्युनिस्ट पार्टीका सम्मानित नेता झलनाथ खनालको जोड, वैज्ञानिक समाजवादको नयाँ कार्यक्रम आवश्यक छ। लगानीकर्ताको हितमा इमान्दारीपूर्वक काम गर्न सेबोन अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टराईलाई अर्थमन्त्री स्वर्णिम वाग्लेको निर्देशन। सीमामा सशस्त्र प्रहरी सफारी सुटमा तैनात हुँदै रासपाले संघीयता खारेज गर्ने षड्यन्त्र गरिरहेको छ, राष्ट्रिय सभाका सांसद मोहम्मद खालिदको आपत्ति। किसान मारमा परेका छन्, सरकारले तत्काल राहतको व्यवस्था गरोस्, एमाले सांसद मीना सिंह रखालको माग। प्रधानमन्त्रीको कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तै भयो, नेकपाको आपत्ति। सुनसरीमा बढ्दो लागु औषध कारोबार, एकै दिन 5 जना पक्राउ। धान खेतको संरक्षण गर्नु अहिलेको प्रमुख आवश्यकता रहेको कृषि वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रको जोड। करिब 775 किलो गाँजा सहित ट्रक चालक पक्राउ। लगातार छैटौं दिन घट्यो शेयर बजार, सबै सूचक ओर्लिए। आज सुन चाँदीको मूल्य घट्यो। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। युरोपमा प्रचण्ड गर्मीको लहर, जलवायु परिवर्तनका कारण जनजीवन प्रभावित। युक्रेनी आक्रमणका कारण रुसलाई इन्धन अभाव भएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वीकारोक्ति। स्पेनमा तातो लहरपछि भीषण डढेलो, हजारौं हेक्टर वन क्षेत्र नष्ट। चीनको सिचुवानमा 5.5 म्याग्निच्युडको भूकम्प, 13 जना घाइते। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। इजिप्ट विश्वकपको नकआउट चरणमा समर्थकद्वारा ऐतिहासिक सफलताको भव्य उत्सव। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ देशभर राष्ट्रिय धान दिवस मनाएको प्रसंगबाट। कृषि प्रधान मुलुक नेपालमा धानको महत्वलाई आत्मसात गर्दै सरकारले असार 15लाई औपचारिक रूपमा धान दिवसका रूपमा मनाउन सुरु गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालय सहित विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले देशभरका विभिन्न जिल्लामा सामूहिक रोपाई र दिवस केन्द्रित कार्यक्रमहरू आयोजना गरेका हुन्। नेपाली समाजमा असार 15लाई दही चिउरा खाने पर्वका रूपमा समेत लिइन्छ। मानो रोपेर मुरी फैलाउने यो महत्वपूर्ण समयमा किसान दिनभर खेतको काममा व्यस्त हुने र ऊर्जाका लागि दही चिउरा खाने मौलिक परम्परा रहिआएको छ। असार महिनालाई नेपाली कृषकहरूले वर्षभरिका लागि खाद्यान्न जोहो गर्ने मुख्य समयका रूपमा लिने गर्दछन्। नेपालको कुल ग्रास्त उत्पादनमा धानको योगदान उल्लेखनीय रहेको छ। आत्मनिर्भर अर्थतन्त्र र खाद्य सुरक्षाका दृष्टिले धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्नु राष्ट्रिय आवश्यकता बनेको छ। आजका दिन किसानले हिलो खेल्दै, असारे गीत गाउँदै र धान रोप्दै हर्ष उल्लासका साथ यो उत्सव मनाएका हुन्।
सभामुख डोल प्रसाद अर्यालले सार्वजनिक वित्त व्यवस्थापनमा आएको परिवर्तन अनुसार जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षण प्रणालीको विकास आजको आवश्यकता भएको बताउनु भएको छ। महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रममा बोल्दै सभामुख अर्यालले सूचना प्रविधिको विकास, जोखिमका नयाँ क्षेत्र र नागरिकको बढ्दो अपेक्षा अनुसार लेखा परीक्षण प्रणाली पनि समय अनुकूल परिमार्जित हुनुपर्ने बताउनु भएको हो। उहाँले वर्षेनी करिब 6000 सार्वजनिक निकाय तथा कार्यालयको सीमित स्रोत साधनका बीच निर्धारित समयमा लेखा परीक्षण सम्पन्न गर्नु चुनौतीपूर्ण भए पनि महालेखा परीक्षक कार्यालयले महत्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको उल्लेख गर्नुभएको हो। सभामुख अर्यालले बेरुजु कुनै पनि संस्थाका लागि गौरवको विषय नभएको स्पष्ट पार्दै महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2081-82मा 88 अर्ब 9 करोड रुपियाँ बेरुजु देखिएको र हालसम्मको अद्यावधिक बेरुजु 7 खर्ब 55 अर्ब 17 करोड रुपियाँ पुगेको जानकारी दिनुभएको हो। उहाँले वर्षेनी एउटै प्रकृतिका बेरुजु दोहोरिनु वित्तीय अनुशासन र सुशासनका दृष्टिले चिन्ताको विषय भएको उल्लेख गर्दै समयमै बेरुजु फर्च्युट सम्परीक्षण तथा भविष्यमा बेरुजु नदोहोरिने व्यवस्था गर्न तिनै तहका सरकार लेखा उत्तरदायी अधिकारी र सम्बन्धित पदाधिकारीको साझा जिम्मेवारी रहेको बताउनु भएको हो। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले जनताको मूल्याङ्कनमा अव्वल हुने गरी आफ्ना गतिविधिहरू अघि बढाउन सांसदहरूलाई निर्देशन दिनुभएको छ। संघीय संसद सचिवालयले सिंहदरबारमा सोमबारदेखि सांसदहरूका लागि आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। सभामुख अर्यालले लाखौं नेपाली जनताले मत दिएर पठाएका जिम्मेवारी नागरिक भएको हुनाले सांसदहरूले आम जनताको मूल्याङ्कनमा अव्वल हुने गरी व्यवहार देखाउनु पर्ने स्पष्ट पार्नु भएको हो। सांसदहरू बीच राम्रो कानून बनाउने कुरा, राम्रो व्यवहार प्रदर्शन गर्ने कुरामा प्रतिस्पर्धा हुन आवश्यक रहेको समेत उहाँले बताउनु भएको हो। सांसदहरूको हरेक गतिविधिलाई आम जनताले मूल्याङ्कन गरिरहेको हुनाले उनीहरूले जनताको माझमा अव्वल हुने गरी काम गर्नुपर्ने सभामुख अर्यालले बताउनु भएको हो। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने पर्व 2083 को अवसरमा शुभकामना व्यक्त गर्दै कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानका लागि साझा प्रतिबद्धताको आवश्यकता औल्याउनु भएको हो। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै उहाँले नेपालको कृषि संस्कृति र जनजीवनसँग असार 15 को विशेष सम्बन्ध रहेको बताउनु भएको हो। धान नेपालको प्रमुख खाद्यान्न बाली मात्र नभई ग्रामीण अर्थतन्त्रको मेरुदण्ड र नेपाली सभ्यताको अभिन्न हिस्सा भएको उहाँको भनाइ छ। नेता आङदेम्बेले कृषि क्षेत्रमा लगानी वृद्धि, आधुनिक प्रविधिको प्रयोग, गुणस्तरीय बिउ बिजन, पर्याप्त मलखाद, भरपर्दो सिंचाई तथा कृषि उपजको सुनिश्चित बजार व्यवस्था आजको अपरिहार्य आवश्यकता भएको उल्लेख गर्नुभएको हो। नेपालको संविधानले सुनिश्चित गरेको नागरिकको खाद्य सम्बन्धी हकको प्रभावकारी कार्यान्वयनका लागि किसान मैत्री नीति, उत्पादनमुखी कृषि प्रणाली तथा कृषि क्षेत्रमा राज्यको लगानी अझ प्रभावकारी बनाउन आवश्यक रहेको उहाँले स्पष्ट पार्नु भएको हो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राष्ट्रिय धान दिवस तथा असारे 15 को अवसरमा शुभकामना व्यक्त गर्दै नेपालको खाद्य सुरक्षा सुनिश्चित गर्न र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न किसानको श्रमलाई उच्च सम्मान गरिनुपर्ने बताउनु भएको हो। 21औं राष्ट्रिय धान दिवसका अवसरमा आज सन्देश जारी गर्दै उहाँले असार 15लाई नेपाली किसानको श्रम, संघर्ष र आशाको उत्सवका रूपमा चित्रण गर्नुभएको हो। थापाले नेपालको संविधानले प्रत्येक नागरिकका लागि खाद्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा प्रत्याभूत गरेको स्मरण गराउँदै देशको मुख्य खाद्यान्न धानको उत्पादकत्व वृद्धि गर्नु नागरिकको जीवन रक्षाको सुनिश्चितता र संविधानको मर्म पालना गर्नु रहेको उल्लेख गर्नुभएको हो। यद्यपि हरेक वर्ष किसानले बिउ, मल, सिंचाई तथा उचित मूल्यको अभावमा संघर्ष गरिरहनु परेको यथार्थप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको हो। नेपालको धान खेती अझै पनि ठूलो मात्रामा आकाशे पानीको निर्भर रहनु परेको र जलवायु संकटले थप चुनौती थपेको बताउँदै थापाले यस वर्षको नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धिलाई सार्थक तुल्याउनु पर्नेमा जोड दिनुभएको हो। राष्ट्रिय सभाका सांसदहरूले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालबालिकाहरूलाई पार्टी सदस्यता दिएर संविधान कानूनको उल्लंघन गरेको भन्दै आपत्ति जनाएका छन्। सोमबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरू चन्द्रबहादुर केसी, जगत तिमिल सिन्हाले संविधान कानून र अन्तर्राष्ट्रिय कानूनको समेत उल्लंघन गर्दै उक्त पार्टीले 35,000 भन्दा बढी बालबालिकाहरूलाई पार्टीको सदस्यता बनाउने कार्य गरेको भन्दै आपत्ति जनाउनु भएको हो। सांसद केसीले विद्यार्थी युनियनहरू खारेज गर्ने सत्तारूढ रासपाले आफ्नो पार्टीमा भने बालबालिकालाई पार्टी सदस्यता दिने काम विरोधाभासपूर्ण भएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको हो। सांसद जगत तिमिल्सिना संविधान र कानून विपरीत बालबालिकाको मानव अधिकार समेत हनन हुने गरी सत्तारूढ रासपाले बालबालिकालाई पार्टी सदस्यता दिएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गर्न राष्ट्रिय मानव अधिकार आयोगसँग आग्रह समेत गर्नुभएको हो। पूर्व उपप्रधान, अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेललाई म्याद थपका लागि विशेष अदालतमा उपस्थित गराइएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पौडेललाई जरुरी पक्राउ पुर्जी दिएर असार 8 गते सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। सम्पत्ति शुद्धिकरण विभागले यसअघि 20 दिन थुनामा राख्न अनुमति मागेको थियो। यसअघि असार 9मा पौडेललाई अनुसन्धानका लागि 7 दिनको म्याद थपिएको थियो। यता पौडेलकी श्रीमती दोमाया पौडेलले आफ्ना पतिलाई गैर कानूनी थुनामा राखिएको उल्लेख गर्दै सर्वोच्चमा दायर रिटमाथि भोलि तेस्रो सुनवाई हुँदैछ। यसअघि न्यायाधीश श्रीकान्त पौडेलको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। नेकपा एमालेका नेता युवराज गेवालीले बाचुन्जेल कुर्सी नछाड्ने प्रविधि कम्युनिस्ट आन्दोलनका लागि बाधक भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद पुस्तक विमोचन कार्यक्रममा गेवालीले आफू मात्र ठिक भन्ने प्रविधिले कतै पनि नपुगिने स्पष्ट पार्नु भएको हो। बाचुन्जेल कुर्सी नछोड्ने कम्युनिस्ट आन्दोलनमा देखियो, आजीवन बसिरहने कुर्सी नछोड्ने, म मात्रै ठिक हुँ भन्ने, तर एक्लै परिसक्यो थाहा छैन, जनता कार्यकर्ता सबैले छाडिसके, एक्लै म मात्र ठिक छु भनेका छन्, कुर्सी छाडेका छैनन्। यो गाई जात्रा मैले हेर्दै आइरहेको छु। यस्तो गाई जात्राले यो मार्क्सवाद हुँदैन, क्रान्ति हुँदैन, समाजवाद पनि आउँदैन, केही पनि आउँदैन, उहाँले भन्नुभएको हो। कार्यक्रममा गेवालीले नेपाल जस्तो सानो मुलुकमा कम्युनिस्टहरू मिल्नु पर्नेमा जोड दिनुभएको हो। ससाना विवादमा पनि विभाजित हुने रोगले समाजवादमा नपुगिने उहाँको तर्क छ। हाम्रो जस्तो सानो मुलुकमा कम्युनिस्टहरू एकजुट हुनुपर्छ, एकै ठाउँमा बस्न नसक्ने, यसरी समाजवाद आउँछ? थोरै विवाद हुँदा पनि दलालको बिल्ला भिराइहाल्ने प्रविधि छ। उहाँले भन्नुभयो, यसरी बहस चलाइयो भने हामी घोर मार्क्सवाद विरोधी हुन्छौँ। पुरानाले क्रमशः विदा लिनुपर्छ र नयाँ आउनुपर्छ भन्ने कुरा वैज्ञानिक कुरा हो, उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कृषि क्षेत्रको विकास र किसानका समस्या समाधानलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गर्नुभएको छ। राष्ट्रिय धान दिवस तथा रोपाई दिवस 2083 का अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दै उहाँले कृषि नेपाली अर्थतन्त्रको मुख्य मेरुदण्ड भएकाले श्रमजीवी किसानको अथक मेहनत, पसिना र समर्पणबाट नै राष्ट्रको खाद्य सुरक्षा तथा समृद्धिको आधार निर्माण हुने धारणा व्यक्त गर्नुभएको हो। संयोजक दाहालले रोपाईको मुख्य समयमा किसानले सहज रूपमा रासायनिक मल, गुणस्तरीय बिउ बिजन, सिंचाई सुविधा तथा आवश्यक कृषि सामग्री प्राप्त गर्ने वातावरण सुनिश्चित गर्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले कृषि उत्पादन वृद्धि, किसानको जीवनस्तर सुधार र आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि किसान मैत्री नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन जीवित नरहेको बताउनु भएको छ। सोमबार पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा लिखित वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद सम्बन्धी पुस्तक विमोचन कार्यक्रममा बोल्दै शर्माले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताउनु भएको हो। नेपालमा कम्युनिस्ट आन्दोलन जीवित छैन, नेताहरू मात्रै जीवित छन्। 70% वामपन्थी प्रगतिशील र देशभक्तहरूको जनमत थियो। अहिले विघटन भइसकेको छ, यसलाई पुनर्गठन गर्न नयाँ अभियानको आवश्यकता छ, उहाँले भन्नुभएको हो। कम्युनिस्ट पार्टीको नाम दिएर हामीले जे जे गर्यौं त्यसको आजको अवस्था के छ भनेर हेर्यौं भने नेपालको सन्दर्भमा आन्दोलन जीवित छैन, यसलाई पुनर्जीवन दिन पुनर्गठन आवश्यक छ। यसका लागि वैज्ञानिक समाजवादी धाराको दृष्टिकोण, वैचारिक, आर्थिक, सामाजिक र न्यायको दृष्टिकोणले पुनर्गठन गर्नुपर्ने महत्वपूर्ण कुरा भएको उहाँले स्पष्ट पार्नु भएको हो। सर्वोच्च अदालत प्रशासनले राज्यका उच्च पदस्थ व्यक्तिहरूलाई प्रयोग गरिने सम्माननीय र माननीय जस्ता विशेषण र सम्बोधनहरू हटाउन माग गर्दै दायर गरिएको रिट निवेदन सोमबार दरपीठ गरिदिएको छ। अधिवक्ता कुमार प्रसाद थपलियाले आज नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई दिएको निवेदन दरपीठ गरिएको हो। सर्वोच्च अदालत प्रशासनले उक्त निवेदन दर्ता गर्न नमिल्ने कारण खुलाउँदै दरपीठ आदेश जारी गरेको छ। आदेशमा भनिएको छ, निवेदकको कस्तो मौलिक वा कानूनी हक कसरी हनन हुन गएको हो र उल्लेखित विषयसँग निवेदकको सार्थक सम्बन्ध र तात्विक सरोकार के रहेको छ भन्ने कुरा पुष्टि हुने कुनै कागजात पेश गरिएको देखिँदैन। सर्वोच्च अदालत नियमावली 2074 को नियम 40(1) ग र 40(2) ज बमोजिम निवेदकको दावी पुष्टि हुने आधार नदेखिएको भन्दै मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 128 तथा नियमावलीको नियम 18(2) बमोजिम उक्त निवेदन दरपीठ गरिएको आदेशमा उल्लेख गरिएको छ।
निजी नम्बर प्लेट राखेर सरकारी गाडी चलिरहेको भन्दै सांसदले प्रश्न उठाएका छन्। नेकपा एमालेकी सांसद रेखा कुमारी झाका अनुसार नेपाल खानेपानी संस्थान, राजविराज, मोरङको पथरी, शनीश्वर नगरपालिका र काठमाडौँका कतिपय सार्वजनिक निकायहरूमा राज्य कोषबाट सञ्चालित सरकारी गाडीहरूमा समेत यस्तो समस्या भएको छ। सरकारी गाडीहरूको सेतो नम्बर प्लेट गैर कानूनी रूपमा निकालेर निजी अर्थात रातो नम्बर प्लेट रूपान्तरण गरी व्यक्तिगत प्रयोजनमा दुरुपयोग गरिएका तथ्याङ्कहरू सार्वजनिक भएका छन्। उहाँले राष्ट्रिय सभाको बैठकमा भन्नुभएको हो। इन्धन र मर्मत खर्च सरकारी लिएर व्यक्तिगत प्रयोजनका लागि सरकारी गाडी प्रयोग गर्नु सुशासन विरोधी कार्य भएको उहाँले बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जमिन बाँझो राख्ने प्रविधिको अन्त्य गरी कृषिमा आधुनिकीकरण आवश्यक भएको बताउनु भएको छ। आज 23औं राष्ट्रिय धान दिवस 2083 का अवसरमा सम्पूर्ण कृषक दिदी बहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दै उहाँले कृषिमा आधुनिकीकरण गर्दै विदेश पलायन हुन बाध्य जनशक्तिलाई स्वदेशमै रोकी कृषिलाई आकर्षक पेसाका रूपमा विकास गर्न सके धान एवं चामल आयात न्यूनीकरण गर्न सकिन्छ उहाँले भन्नुभएको हो। श्रम गर्ने संस्कृतिको विकाससँगै धान उत्पादनमा आत्मनिर्भर हुनेतर्फ हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्ने खाँचो छ। जीवन धान्नका लागि मात्र कृषि पेसा होइन, अब व्यावसायिक कृषितर्फ लाग्न म सबैलाई आह्वान गर्दछु। यसका लागि सम्बन्धित निकायले त्यसतर्फ ध्यान दियोस् भन्ने चाहन्छु उहाँले भन्नुभएको हो। धान रोप्ने अनि मानो रोपेर मुरी फलाउने यस महिना कृषि कार्यका लागि विशिष्ट भएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले नेपाली परिवेशको जीवनशैली प्रकृति र माटोसँग अत्यन्त निकट रहेको बताउनु भएको हो। विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा डेढ साता अगाडि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले संसदमा एक खुलासा गर्नुभएको हो। उहाँका अनुसार मन्त्री बन्नु अगाडि उहाँलाई अवण्डा बजेटको शीर्षक नखुलाई एकमुष्ट रकम राखिनु भन्ने शब्द थाहै थिएन, तर कुल बजेटको 1% भन्दा धेरै बजेट राखेर उहाँलाई सिंगै मन्त्रालयको जिम्मा दिइयो, कार्यक्रम भने दिइएन। मन्त्री पुनका अनुसार विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयका नाममा 3.5 अर्ब रुपियाँ अवण्डा बजेट गएको छ। अझ रोचक अवस्था के छ भने यो मन्त्रालय बिल्कुल नयाँ होइन। स्वयं मन्त्रीको तथ्य मान्दा यो मन्त्रालयले सातौं पटक पुनर्जन्म पाएको हो, तर नवप्रवर्धन नामाकरण गर्नुअघि यो सिंगै एक मन्त्रालय थियो र यस अनुसार बजेट राखेर कार्यक्रमहरू सञ्चालन गरिएको थियो। तर यस पटक सरकारले पुनलाई ठूलो विश्वास गरी अवण्डामा 3.5 अर्ब बजेट राख्यो। अर्थात् यो बजेट अब उहाँले आफ्नो तजबिजी अधिकारमा प्रयोग गर्न सक्नुहुनेछ। सरकारले भइपरि आउने कामहरू, खास गरी कुनै विपद आइपर्यो भने त्यस्तो बेला खर्च गर्न पाइयोस् भनेर केही रकम अवण्डामा राखेको हुन्छ। सरकारले विनियोजन गरेको अधिकांश बजेट खर्चयोग्य शीर्षकमा छुट्याएर राखिन्छ। चालु आर्थिक वर्षको विनियोजन विधेयक 2083 राष्ट्रिय सभामा पेश भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयक पास गर्नुभएको हो। प्रतिनिधि सभाबाट पारित भइसकेपछि बजेटसँग सम्बन्धित विभिन्न आश्रित विधेयकहरू सुझाव र स्वीकृतिका लागि माथिल्लो सदन राष्ट्रिय सभा पुगेका हुन्। विधेयक पेश गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले बजेटले लिएका आर्थिक लक्ष्य र विनियोजनका प्राथमिकतामाथि प्रकाश पार्नु भएको थियो। प्रतिनिधि सभामा लामो दफावार छलफल र परिमार्जनपछि पारित भएको यो विधेयकमाथि अब राष्ट्रिय सभामा पनि सांसदहरूले आफ्नो धारणा राख्नेछन्। राष्ट्रिय सभाबाट विधेयक पारित भई वा आवश्यक सुझावसहित फिर्ता आएपछि यसले कानूनी रूप लिनेछ, जसले सरकारलाई आगामी आर्थिक वर्षका लागि खर्च गर्ने कानूनी बाटो खोल्नेछ। नेकपा एमाले र नेकपा बीच सहकार्यको चर्चा छ। एमाले भित्र पुनर्गठन माग गरिरहेका बेला अध्यक्ष केपी शर्मा ओली पक्षीय पुनर्मिलनको पक्षमा उभिएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सहकारी पक्षमा हुनुहुन्छ। तर एमाले भित्र पुनर्गठन माग गर्ने नेताहरू अहिले एमाले र नेकपा बीच पुनर्मिलनका पक्षमा छैनन्। इतिहासमा उस्तै घटनाहरू पहिलो पटक नाटकका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा घटित हुन्छन्। मार्क्सको यो भनाइले स्पष्ट पार्छ, समय र परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा वा प्रविधिलाई हुबहु दोहोर्याउनु उचित हुँदैन। ओली र प्रचण्ड बीच सहकार्यबारे लक्षित गरी महासचिव पोखरेलले टिप्पणी गर्नुभएको हो। नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सदस्य नरबहादुर विष्टले वर्तमान सरकार र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै सरकार सुशासनको नारामा फाँसीवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद विष्टले सरकारको कार्यशैलीले संविधानमाथि नै खतरा उत्पन्न गरेको दावी गर्नुभएको हो। धान दिवसको शुभकामना दिँदै उहाँले पछिल्लो समय चर्चामा रहेको एक गीतले सहकारी ठगी, गरिबको अवस्था र वैदेशिक ऋणको यथार्थ चित्रण गरेको उल्लेख गर्दै सरकारको पृष्ठभूमिमै प्रश्न उठाउनु भएको।
हो। रासपाको हालै सम्पन्न महाधिवेशन र आन्तरिक दस्तावेजको प्रसंग उल्लेख गर्दै उहाँले पार्टीभित्र वैचारिक द्वन्द्व देखिएको टिप्पणी गर्नुभएको हो। 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्यता दिएको विषयमा उहाँले आपत्ति जनाउनु भएको हो। सांसद विष्टले सरकारको कूटनीतिक कार्य सम्पादनमाथि पनि प्रश्न उठाउँदै राहदानी एमआरपी प्रकरण, भारत भ्रमणका क्रममा सीमा सम्बन्धी अभिव्यक्ति तथा चिया निर्यातमा देखिएका समस्या सरकार प्रभावकारी हुन नसकेको आरोप लगाउनु भएको हो। अर्थमन्त्रीको दस्तावेजमा प्रदेश सभा खारेजीका कुरा छ भने पार्टी सभापतिको दस्तावेजमा पुनर्संरचनाको कुरा छ। एकातिर प्रदेश सभालाई बोझ भन्दै खारेजीको कुरा गरिन्छ, अर्कोतिर राज्य कोषबाट अनावश्यक खर्च बढाइएको छ उहाँले भन्नुभएको हो। प्रधानमन्त्री बालेन शाहको सचिवालयले राहदानी विभागमाथि जर्मन कम्पनीहरूसँग राहदानीको ठेक्का तुरन्त रद्द गर्नु भन्दै दबाव बढाएको छ। प्रधानमन्त्रीको सचिवालयका सदस्य माधव खनालले शनिबार साँझ राहदानी विभागको अहिले नेतृत्व गरिरहेका परराष्ट्र मन्त्रालयका सहसचिव दीपक विकालाई फोन गरेर सोमबार दिउँसोसम्म जर्मन कम्पनीहरूसँगको ठेक्का तोड्न दबाव दिनुभएको थियो। प्रधानमन्त्रीको सचिवालयबाट तालुकदार मन्त्रालयलाई बाइपास गरेर सिधै आफूहरूलाई ठेक्का तोड्ने संवेदनशील निर्देशन, त्यो पनि मौखिक रूपमा आएपछि विभागका कर्मचारीहरू आइतबार गुहार माग्दै परराष्ट्र मन्त्रालय पुगेका थिए। विषयको गम्भीरता बुझेर मन्त्रीज्यू परराष्ट्रले आजै बोलाउनु भयो र हामीले मन्त्रालयको नेतृत्वलाई सबै कुरा ब्रिफिङ गर्यौं, एकजना अधिकारीले बताउनु भएको हो। राजधानी विभागका सहसचिव दीपक विका आफ्ना केही सिनियर अधिकृतहरूलाई लिएर आइतबार मन्त्रालय पुग्नु भएको थियो। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा काठमाडौँमा आइतबार कार्यक्रम भयो। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले चारजना पूर्व प्रधानमन्त्रीहरूलाई एकै मञ्चमा उभ्याउनु भएको हो। कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपा सहसंयोजक माधव कुमार नेपाल र झलनाथ खनाल पनि उपस्थित हुनुहुन्थ्यो। सो कार्यक्रममा पनि कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र एकताको कुरा चलेको थियो। नेकपा संयोजक प्रचण्डले सदनदेखि चुनावसम्मै सहकार्य प्रस्ताव गर्नुभएको थियो। कार्यक्रम सकिएपछि पूर्व राष्ट्रपति भण्डारीलाई पत्रकारहरूले सोधे, तपाईँको नेतृत्वमा कम्युनिस्ट एकता हुने हो, तपाईँ नेतृत्व लिन तयार हो? जवाफमा पूर्व राष्ट्रपति भण्डारीले भन्नुभयो, त्यसबारेमा पछि छलफल गर्नुपर्छ। पत्रकारहरूले फेरि प्रश्न सोधेका थिए, वाम एकताको नेतृत्व लिन तपाईँ तयार हो कि होइन? जवाफमा उहाँले त्यही कुरा दोहोर्याउन त्यो पछि छलफल गर्नुपर्छ भन्नुभएको हो। यसअघि उहाँले कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एक चुनावको नतिजाका आधारमा कम्युनिस्ट आन्दोलनबारे निष्कर्ष निकाल्न नहुनेमा जोड दिनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सम्मानित नेता झलनाथ खनालले नेपाली कम्युनिस्ट आन्दोलनलाई समाजवादी क्रान्तिको नयाँ चरण अनुसार अघि बढाउन अब नेपाली विशेषताको वैज्ञानिक समाजवादी कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। सोमबार कम्युनिस्ट आन्दोलनका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 102औं जन्म जयन्तीका अवसरमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले अहिले पनि नयाँ जनवादी क्रान्तिकै कार्यक्रम बोकेर समाजवादी क्रान्ति सम्पन्न गर्न नसकिने बताउनु भएको हो। खनालले समय, समाजको प्रधान अन्तर्विरोध, क्रान्तिका मित्र शत्रु तथा अन्तर्राष्ट्रिय परिस्थिति सबै परिवर्तन भइसकेकाले कम्युनिस्ट आन्दोलनले पनि नयाँ कार्यदिशा तय गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्षलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। बोर्डका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टलाई सोमबार मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच उहाँले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। असार 5 गते बसेको मन्त्री परिषद बैठकले भट्टलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको थियो। शपथपछि अर्थमन्त्री डाक्टर वाग्लेले नवनियुक्त अध्यक्ष भट्टलाई लगानीकर्ताको लगानीको सुरक्षा र हितमा इमानदारीपूर्वक काम गर्न निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बलले अलग्गै पोसाकमा आफ्नो जनशक्तिलाई सीमावर्ती क्षेत्रमा तैनात गर्ने भएको छ। कम्ब्याट पोसाक र हतियारधारी प्रहरीसँग सर्वसाधारणले भन्न नसकेका कुरा भन्न सकुन् र सूचना संकलन सहज होस् भन्नका लागि सशस्त्रले त्यस्तो योजना अगाडि सारेको हो। सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार मुख्य मुख्य सीमा नाकाहरूमा एउटा नाकामा 3 देखि 5 जनासम्म जनशक्ति तैनात गरिने भएको छ। उक्त जनशक्तिले सीमा नाकामा विभिन्न समस्यामा पर्ने सर्वसाधारणका समस्या सुन्ने र समाधानको पहल गर्नेछ। कतिपय सूचना वर्दीधारी सुरक्षाकर्मीलाई दिन हिचकिचाउने सर्वसाधारणले सादा पोसाकका सुरक्षाकर्मीलाई दिने सम्भावनालाई दृष्टिगत गरिएको थापाले बताउनु भएको हो।
राष्ट्रिय सभाका सांसद मोहम्मद खालिदले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयता खारेज गर्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद खालिदले संघीयता नेपाली जनताको बलिदानबाट स्थापित व्यवस्था भएकोले त्यसलाई कमजोर बनाउने वा खारेज गर्ने कुनै पनि प्रयास स्वीकार्य नहुने बताउनु भएको हो। उहाँले संघीयता कसैको दया वा कृपाबाट नभई जनताको संघर्ष, बलिदान, जेल जीवन र आन्दोलनको उपलब्धिका रूपमा आएको उल्लेख गर्दै यसको विरुद्ध भ्रम फैलाउने काम भइरहेको दावी गर्नुभएको हो। संघीयता सफल भएन, खर्चिलो छ, सयौं सांसद पाल्न गाह्रो छ, हात्ती पाल्नु जस्तो छ भन्ने भ्रम फैलाएर संघीयतालाई कमजोर बनाउने वा खारेज गर्ने प्रयास भइरहेको छ उहाँले भन्नुभएको हो। नेकपा एमालेकी राष्ट्रिय सभा सदस्य मीना सिंह राखेलले किसानलाई समयमा मल, बिउ तथा अन्य कृषि सामग्री उपलब्ध गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद राखेलले अनावृष्टि र अतिवृष्टिका कारण किसान समस्यामा परेको उल्लेख गर्दै प्रभावित किसानलाई तत्काल राहत र आवश्यक कृषि सहायता उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तै भएको बताएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै नेकपाका सांसद नरबहादुर विष्टले प्रधानमन्त्री कार्यालयको कार्यशैलीलाई हिटलरको ग्यास च्याम्बरसँग तुलना गर्नुभएको हो। प्रधानमन्त्री कार्यालय एउटा जर्मन हिटलरको ग्यास च्याम्बर जस्तो बनेर यहाँ संवैधानिक अङ्गका प्रमुखहरूलाई बोलाएर गाली गर्ने, मानव अधिकारवादी आयोगलाई धम्काउने र थर्काउने काम भइरहेको छ उहाँले भन्नुभएको हो। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीलाई भेट्न गएका प्रधान सेनापतिलाई 3 घण्टासम्म कुराएर फर्काइएको घटनाले सरकारको अपरिपक्वता झल्काएको उहाँको तर्क थियो। लागु औषध कारोबारले सुनसरी जिल्लामा विकराल रूप लिन थालेको छ। प्रहरीले आइतबार मात्रै 5 जना कारोबारीलाई नियन्त्रणमा लिँदा ठूलो परिणाममा लागु औषध बरामद भएको छ। धरान उपमहानगरपालिका 20 स्थित ओसो पार्कबाट प्रहरीले 116 ट्याब्लेट ट्रामाडोल सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धरान 13 अमरहाट बस्ने 24 वर्षीय डिलीराम भन्ने सुजन थापा र मोरङ सुन्दर हरैचा नगरपालिका 5 बस्ने 22 वर्षीय सुजित थापा रहेका छन्। अस्थायी प्रहरी चौकी अमरहाटबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। कृषि वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले धान खेत संरक्षण गर्दै खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्नुपर्नेमा जोड़ दिनुभएको छ। 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको मूल समारोहलाई सम्बोधन गर्दै सचिव मिश्रले प्रविधिको विकास जतिसुकै भए पनि धान उत्पादनका लागि धान खेतको विकल्प हुन नसक्ने बताउनु भएको हो। प्लटिङ, जलवायु परिवर्तन, बसाइसराई लगायतका कारण धान खेत योग्य जमिन घट्दै गएको उल्लेख गर्दै उहाँले यसको संरक्षणलाई सबैको साझा जिम्मेवारी बनाउनु पर्ने धारणा राख्नु भएको थियो। धनकुटामा करिब 775 किलो गाँजासहित ट्रक चालक पक्राउ परेका छन्। जिल्लाको साँगुरीगढी गाउँपालिका 6 कोलबोटबाट करिब 775 किलोग्राम गाँजासहित पाखरीबास नगरपालिका 1 सन्ने घर भई सुनसरी इटहरी उपमहानगरपालिका 1 आँपगाछी बस्ने 33 वर्षीय परीक्षण कुमारलाई सोमबार बिहान प्रहरीले पक्राउ गरेको हो। लगातार छैटौं कारोबार दिन सोमबार पनि शेयर बजार घटेको छ। गत साताको पाँचौं दिन घटेको शेयर बजार यो साताको पहिलो कारोबारका दिन सोमबार 16.54 अङ्क घटेर बन्द भएको हो। यो कमीसँगै नेप्से 2632 अङ्कमा कायम भएको छ। गत साता सोमबार 1.46, मंगलबार 26.17, बुधबार 14.46, बिहिबार 8.50 र शुक्रबार 2.00 अङ्क घटेको थियो। आज बजार दिनभर जस्तो रातो अङ्कमा रह्यो। मुख्यतः नयाँ कम्पनी एन 2083 को मस्यौदामा शेयर हस्तान्तरण वा खरिद बिक्री गर्दा त्यस्तो शेयरमा हक प्राप्त गर्ने व्यक्तिले 1% का दरले हस्तान्तरण शुल्क बुझाउने प्रस्ताव गरिएको विषयले पनि बजारलाई बढी प्रभाव पार्यो। यद्यपि यस्तो प्रस्ताव फिर्ता लिने सम्बद्ध पक्षले स्पष्ट पारिसकेका छन्। आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 3 अर्ब 94 करोडको कारोबार भएकोमा आज जम्मा 2 अर्ब 67 करोडको भएको हो। सोमबार सुन चाँदीको भाउ घटेको छ। सुनको भाउ तोलामा 1400 रुपियाँ तथा चाँदी 1500 रुपियाँ घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,82,400 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,83,800 रुपियाँमा कारोबार भएको थियो। एक साताको अवधिमा सुनको भाउ 6300 रुपियाँ घटेको छ। गत सोमबार सुनको मूल्य प्रति तोला 2,88,700 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 15 रुपियाँ घटेसँगै 4310 रुपियाँ कायम भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपका विभिन्न देशहरू हाल कीर्तिमानी गर्मीको चपेटामा परेका छन्। जलवायु परिवर्तनका कारण युरोपेली महाद्वीपमा चरम गर्मीको नयाँ युग सुरु भएको भन्दै वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका छन्। तापक्रममा भएको वृद्धिका कारण स्वास्थ्य, यातायात र अग्नि नियन्त्रण सेवाहरूमा ठूलो चाप परेको छ भने सम्बन्धित निकायहरूले स्वास्थ्य सतर्कता अपनाउन सार्वजनिक अपील जारी गरेका छन्। फ्रान्समा गर्मीले दशकौं यताको रेकर्ड तोडेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको लामो दूरीको ड्रोन आक्रमणका कारण रुसले इन्धन अभावको सामना गरिरहेको कुरा स्वीकार गरेका छन्। पछिल्लो समय युक्रेनले तीव्र पारेको ड्रोन आक्रमणले तेल प्रशोधन केन्द्रहरूमा आगो लगाइदिएका कारण धेरै क्षेत्रहरूमा पेट्रोलका लागि सीमित कोटा लागू गर्न रुस बाध्य भएको छ। हाम्रा पूर्वाधारहरूमा भएका यी आक्रमणले समस्याहरू सिर्जना गरिरहेका छन्, त्यो स्पष्ट छ। आइतबार प्रसारित एक सरकारी टेलिभिजन अन्तर्वार्तामा पुटिनले टिप्पणी गरे भनेर फाइनेन्सियल टाइम्सले लेखेको छ। अब खेल प्रसंग। सन् 2026 को फिफा विश्वकपमा इजिप्टको राष्ट्रिय टोली पहिलो पटक चरण समूह पार गर्दै नकआउट चरणमा प्रवेश गरेपछि देशभर उत्सव मनाइएको छ। इजिप्टका क्याफे, घर र अपार्टमेन्टका बारतालीहरूमा समर्थकहरूको उत्साहजनक नाराबाजी र खुसियाली सुनिएको थियो। समूह जीको आफ्नो अन्तिम खेलमा इरानसँग 1-1 को गोल बराबरी खेल्दै द फ्यारोज उपनामले चिनिने इजिप्टको टोलीले ऐतिहासिक उपलब्धि हासिल गरेको हो। यो बराबरीसँगै इजिप्टले 3 खेलबाट 5 अङ्क जोड्दै समूहको दोस्रो स्थान सुरक्षित गरेको हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।